जिन्दगीको एकदमै मेरो ठुलो उपलब्धि इमेज अवार्डबाट म सम्मानित भएको थिएँ। अनि निभेको ठाउँमा मैले ग्यास बाल्दाखेरि अब त्यो उसले तोकेको समयभन्दा पछाडि यो किचनमा किन आयो भन्ने न्युले चाहिँ यो घटना भएको भाइ। खास
तर त्यसरी अब तपाईँको हातै समातेर हिँड्छु भन्ने खालको कुराहरू आयो भनेदेखि चाहिँ हजुर मेरो त हात छोडिदिनु होला भन्न नै पर्ने अवस्था आउँछ।
मेरो एकदमै फिल्मी स्टाइलले चाहिँ बिहे भयो। उहाँ अब आफ्नै तालमा हुनुहुन्छ, छोरी र म आफ्नै आफ्नै गरेर खान्छौँ। ठुलो घटनामा पर्दा म एउटा मृत्युसँग लड्न पर्ने अवस्थामा पुग्दा मेरो कलाकार, मेरो मिडिया, मेरो शुभचिन्तक, मेरो सङ्घ संस्थाले जुन उठाएर मलाई आज यो ठाउँमा ल्याइदिनु भयो, मैले उहाँहरूको लागि पनि मैले केही गर्नै पर्छ।
अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, चिन्नै पनि नसकिने भैछे गाउँकी काली, भैछे गाउँकी काली।
ठुट्टे दौरा लाउँथ्यो गाउँमा सहरिया भाछ, ठुट्टे दौरा लाउँथ्यो गाउँमा सहरिया भाछ, आफ्नै गाउँको चेली पनि नचिन्दो पो रहेछ, नचिन्दो पो रहेछ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। म छु यो कार्यक्रम सञ्चालनमा राजु बोहरा। म एक्लै मात्र छैन, आज मसँग दुईजना अतिथि हुनुहुन्छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा विगत निकै लामो समय यता क्रियाशील वरिष्ठ गायिका सिता थापा, उहाँको निवासमा म आइपुगेको छु। साथमा यति बेला रामेछापको शान बन्दै नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील गायक रामकुमार कार्कीजी पनि हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। सबैभन्दा पहिला म सीता दिदीलाई स्वागत गर्छु। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, एकदमै ठिक छु।
आराम हुनुहुन्छ?
हजुर
विगतका समयको तुलनामा व्यस्ततालाई पनि, यो गीत सङ्गीतको क्षेत्रको व्यस्ततालाई अलिकति थाती राखेर एउटा पारिवारिक पृष्ठभूमिमा नै रूपमा लिएर अगाडि बढिरहनु भएको थियो। पछिल्लो समयमा कलियुगकी केटी यो गीत बजारमा आएको छ, यो गीतमा आवाज भर्नु भएको छ। संयोग कसरी जुर्यो, हामी रामकुमारजीसँग पनि कुराकानी गरौँला।
हजुर हजुर।
अहिले यही विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ।
यस्तो भयो, अब रामकुमार भाइसँग अब चिनजान त पहिल्यै थियो मेरो, अब आफ्नै जिल्लाको भाइ, त्यहाँमाथि अब घर त मेरो रामेछाप जिल्ला भन्ने जुन गीत निकाल्नु भएको थियो भाइले, मलाई एकदमै मनपर्ने त्यो गीत। मैले अडियो पनि राखेको थिएँ, भिडियो पनि राखेको थिएँ। अनि त्यसपछि झन् भाइसँग बढी कार्यक्रमहरूमा भेट हुने, अनि हाम्रो अब रामेछाप सांस्कृतिक कलाकार समाजको मिटिङहरूमा नि भेट हुने होइन। त्यसले गर्दाखेरि भाइ र हामी दिदीभाइको एकदम भेट हुने बाक्लै भयो। त्यसपछि चाहिँ भाइले एउटा गीत गर्नु पऱ्यो दिदी भन्ने कुराहरू गर्नुभयो। अनि मलाई त झन् आफ्नो जिल्लाको भाइको गीत गाउनु पाएँ भने म त खुसी। त्यसपछि अनि भाइले चाहिँ यो गीत गाउँ यो गर्ने तयारी गर्नुभएछ र पछि चाहिँ अब रेकर्डिङको लागि मलाई बोलाउनु भयो। यति राम्रो गीत, यति राम्रो गीत मलाई अहिलेसम्ममा गाएपछि आनन्द महसुस भएको भनेको यो गीत हो।
अहिलेसम्म धेरै गीत पो गाइसक्नुभयो दिदीले, कतिवटा जति गीत गाइसक्नुभयो अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि?
मेरो अहिलेसम्म मैले हिसाब गर्दा चाहिँ 1200 नाग्यो।
1200 गीत नागिसक्नु भएको छ।
हजुर हजुर हजुर।
थप हामी प्रसङ्गमा आउँला। यति बेला रामकुमार कार्कीजी पनि नजिकै हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। रामकुमारजी, यहाँलाई स्वागत छ।
धन्यवाद राजु सर।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु,
गीत निकै चर्चा परिचर्चामा रहेको छ। त्यही एउटा चर्चा परिचर्चालाई हामीले मध्यनजर गर्दै बलेको आगो ताप्न हामी आइपुगेका छौँ, किनकि पछिल्लो समयमा यो युट्युबको बजारमा बलेको आगो मात्रै ताप्ने गरिन्छ।
धन्यवाद। हो, एकदमै आजभोलिको समय नै हिजो हाम्रो आदरणीय दाईहरू दिदीहरूको गीतहरू हामीले एउटा क्यासेट किनेर हामीले बजाउँथ्यौँ भनेदेखि आजभोलि घरमा बसी बसी युट्युबमा एउटा हेर्ने नयाँ सामाजिक सञ्जाल एउटा त्यो पनि सुविधा भएको मानिन्छ र सँगसँगै समय परिवर्तन पनि हो कि भन्न ठान्छु।
नेपाली गीत सङ्गीतको क्षेत्रमा केही गीतहरू बजारमा ल्याएर एउटा रामेछापको उदाहरणीय कलाकारको रूपमा पनि परिचित बनिसक्नु भएको छ र सिता थापा दिदीले यहाँको गीतमा महिला आवाज भर्नु भएको छ र उहाँको एउटा पारिवारिक घटनाको कारणले गर्दाखेरि केही चर्चा परिचर्चामा पनि आउनुभयो। अघि मैले प्रसङ्ग उठाए जस्तै युट्युबको माध्यमबाट बजारमा भिज्नको लागि पनि बलेको आगो ताप्नुपर्छ भने जस्तै यहाँले उहाँको आवाज सजाउनको लागि अलि चर्चा परिचर्चामा आउनुभएको कारणले गर्दाखेरि थप गीतले पिकअप लिएला भन्ने उद्देश्यले उहाँलाई लिनुभयो अथवा उहाँको साँच्चै कला मन परेर?
यस्तो हो, अब हामीले चाहिँ भोलि हामीभन्दा अग्रजहरूसँग यो सहकार्य गर्न पाउँछौँ पाउँदैनौँ, उहाँहरूलाई जतिखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको गीत सुनेर चाहिँ हामी चाहिँ एउटा कलाकारितामा लागेको मान्छे, उहाँहरूलाई हामीले एउटा अभिभावक भनेर सम्मान गरेर हिँडिरहँदाखेरि मैले हिजोको दिनमा विष्णु माझीसँग पनि मैले एउटा गीत गर्ने मौका पाएको थिएँ, बिमा कुमारी दिदीसँग गरेको थिएँ। मैले त्यहाँमाथि मेरो आफ्नै रामेछाप जिल्लाको चेली, हाम्रो त अब अभिभावक होइन सीता दिदीसँग चाहिँ त्यो चर्चाभन्दा पनि मैले एउटा दिदीसँग चाहिँ हिजो जुन बेला दिदीहरूका ती गालैमा डन्डीफोर रहेछ टाइपका गीतहरू जाँदाखेरि चाहिँ मैले एउटा दिदीसँग म एउटा गीत चाहिँ गर्छु, किनभने भोलि मैले यो समय आउला नआउला तर दिदीसँग एउटा सहकार्य चाहिँ गर्छु भनेर यो कलियुगका केटी गीत चाहिँ दिदीलाई गाइदिनु पऱ्यो भनेर अनुरोध गरेको हुँ।
दिदीको निकै समयको अन्तरालपछिको यो कलियुगका केटी बोलको गीत है।
हजुर हजुर, यो अब मेरो जुन 14 वर्ष पछाडि त मैले 2 रुपियाँको बिडी निकालेँ होइन, त्यसपछि चाहिँ आएर मैले यति राम्रो गीत गाउनु पाएको भनेको हाम्रो रामकुमार भाइकै कलियुगका केटी हो।
अब मैले प्रसङ्ग अघि रामकुमारजीसँग कुराकानी गरिरहँदाखेरि पनि अगाडि बढाएँ। यहाँको एउटा पारिवारिक घटनाको कारणले गर्दाखेरि मिडियामा थप चर्चा परिचर्चामा आउनुभएको थियो।
हजुर,
यहाँलाई के लाग्छ, अहिले पछिल्लो समयमा अन्य कलाकारहरूले पनि यहाँको आवाजप्रति नजर लगाइरहनु भएको छ र यहाँको एउटा व्यक्तित्वप्रति पनि नजर लगाइरहनु भएको छ। त्यही घटनाको कारणले गर्दाखेरि चाहिँ आफ्नो गीतहरू चल्ला भन्ने उद्देश्यले उहाँहरूले लिन थाल्नुभयो भन्ने सोचाइ यहाँमा आउँछ कि आउँदैन?
त्यो चाहिँ होइन राजुभाइ, यो यस्तो भयो। अब मेरो जुन 14 वर्ष अगाडि जुन मैले गाएको गीतहरू धेरैले मन पराउनुहुन्थ्यो, बजारमा गइरहेको थियो होइन। अपर्झट मैले विवाह पश्चात चाहिँ एकदमै यो लाइनबाटै म हराउनु पर्यो एक्कासी। त्यसपछि चाहिँ धेरैलाई एकदमै चासो भयो कि सिता थापा किन हरायो भन्ने कुरा। त्यसपछि मैले अब 14 वर्ष पछाडि एक्कासी फेरि आउँदा पहिलाको जुन मेरो पुरानो गीतहरूले गर्दाखेरि चाहिँ सिता थापा फेरि आउनुभएछ, एकपल्ट फेरि गाम, किनभने पहिला पहिला हामीले सुनेको दिदीहरूको गीतहरू सुनेको त्यही मान्छेसँग आज गाम भन्ने धेरैले आश पनि गर्नुभयो, रहर पनि गर्नुभयो र मलाई पनि एकदमै अब पहिला पहिलाको गीतहरूले गर्दाखेरि नि खोजिराख्नु भएको रहेछ। अहिले नयाँ नयाँ भाइ बहिनीहरूले मलाई खोज्दाखेरि एकदमै खुसी। मलाई चाहिँ के लाग्छ भने म चाहिँ 14 वर्ष अगाडिको गीतले गर्दा मेरो भाइ बहिनीहरूले मलाई खोजिराख्नु भएको रहेछ, म चाहिँ त्यसरी लिन्छु है। हजुर।
अब यो विवाह पश्चातको समयमा गीत सङ्गीतको क्षेत्रमा केही ओझेलमा रहनुभयो, त्यस्तो अवरोध थियो परिवारबाट, आफ्नो हस्बेन्डबाट?
हजुर, एकदमै थियो। मलाई के भयो भने जुन बेला मेरो एकदमै फिल्मी स्टाइलले चाहिँ बिहे भयो, किनभने म एउटा नेपाल टेलिभिजनको प्रोग्राममा गीत गाउँदाखेरि उहाँले देख्नु भएको, त्यसपछि उहाँले मलाई 3 महिनासम्म लाएर खोज्नु भएको, खोजेपछि उहाँले विवाहको प्रस्ताव राखेपछि मैले उहाँलाई विवाह अहिले म विवाह गर्दिनँ भनेपछि मैले 3.5 वर्षसम्म मलाई कुर्नुभयो। त्यसपछि चाहिँ विवाह भयो र विवाह हुँदाखेरि मैले के भनेको थिएँ भने मैले यो लाइनमा म हराउन पाउँदिनँ, हराउन मैले यो लाइनमै लागिराख्न पाउनुपर्छ, तर म तपाईँसँग बिहा गर्छु भन्ने हिसाबले मैले बिहा गर्दा पनि विवाह पश्चात मैले त्यो भएन मलाई, किनभने मलाई घर परिवारमै टाइम दिनुपर्ने कुराहरू भयो। त्यसपछि चाहिँ मैले मेरो श्रीमानको खुसीको लागि मैले घर परिवारलाई पनि टाइम दिएँ। त्यो कारणले मैले अब हराउन नै पर्यो।
अहिले के छ, हस्बेन्ड वाइफको सम्बन्ध यथास्थितिमा छ नि?
त्यो छैन हाम्रो, किनभने यो ठुलो घटनाले गर्दाखेरि अलिकति मोड लियो मेरो जिन्दगीमा। उहाँ अब आफ्नै तालमा हुनुहुन्छ, छोरी र म आफ्नै आफ्नै गरेर खान्छौँ, अहिले छुट्टै छौँ हामी।
छोरी कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 8मा पढ्दैछ। त्यसले गर्दाखेरि अब मलाई अहिले यो घटनापछि के भयो भने मलाई मेरो कलाकार, मेरो मिडिया, मेरो शुभचिन्तक, मेरो सङ्घ संस्थाले गर्दाखेरि मैले फेरि पुनर्जन्म पाएको छु। त्यसले गर्दा मेरो श्रीमानको लागि मैले कलाकार लाइन नै छोडेर म बसेको थिएँ, तर यो ठुलो घटनाले गर्दाखेरि ओहो मेरो लागि सबभन्दा ठुलो मेरो मिडिया, मेरो कलाकार, मेरो शुभचिन्तक रहेछ भन्ने मलाई एकदमै अहिले महसुस भयो। त्यसले गर्दाखेरि चाहिँ एकदम मजाले त्यही भएर म यो लाइनमा फर्केको अहिले चाहिँ।
थप हामी चर्चा परिचर्चा कुराकानी गर्छौँ दिदी। निकै एउटा दर्दनाक घटनाबाट यहाँसम्म आइपुग्नु भएको छ। आम सञ्चार माध्यमबाट पनि यहाँका खबरहरू धेरै जनमानसमा पुगेका थिए र जनमानसको एउटा मोह, एउटा ममता, एउटा ऊर्जाले पनि यथास्थितिमा फेरि पनि अगाडि बढ्नको लागि कम्मर कस्नु भएको छ। यहाँको साङ्गीतिक यात्राको लागि हामी पुनः शुभकामना व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद।
रामकुमारजी, यो कलियुगका केटी यो गीतको तयारी शुभारम्भ कसरी भयो?
हजुर मैले चाहिँ 2059 सालबाट जब यो गीत सङ्गीतको क्षेत्रमा एल्बम ननिकाले पनि मेरो त्यो बेलादेखि हिसाब जिल्लाको बहुप्रतिभाशाली व्यक्तित्व रामकुमार पौडेल दाई र सन्तोष पौडेल मेरो मित्र, उहाँहरू मेरो सुटिङमा जानुभएको थियो त्यो गीतमा। अनि मैले अब यो गीत त राम्रो छ, चल्छ, अब योभन्दा राम्रो तपाईँले गर्नुपर्छ भनेर चाहिँ गीत छैन दाई के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो गीत छ, हामीले हिजो लाइछौ बेसन गीतबाट प्रभावित भएर बनाएको गीत हो, तपाईँ गर्नुहुन्छ, मैले आफैले गर्न राखेको तर म तपाईँलाई दिन्छु भनेपछि एकचोटि सुनि अनि मैले अध्ययन गर्छु भने अध्ययन गर्दै गइसकेपछि 4-5 दिन मैले अध्ययन गरिसकेपछि पक्कै पनि केही राम्रो होला, यो त नयाँ कन्सेप्ट छ भनेपछि अहिलेको समय पनि पश्चिमेली संस्कृति भित्रिराखेको बेलामा अहिलेको हिजोको हाम्रो जस्तो हाम्रो दिदीहरूको पालाको कुरा गरौँ, हाम्रो आमाहरूको पालाको कुरा गरौँ होइन, हाम्रो त्यो पालोभन्दा अहिले अलिकति फरक चेन्ज, समय परिवर्तन सँगसँगै चेन्ज भएको छ। सधैँ पाइन्ट काट्ने बेला आएको छ होइन, एउटा कानमा कुण्डल नलाइकन अथवा यसरी नहल्लाइकन चाहिँ टोलको दादा नहुने अवस्था छ। त्यो किसिमले गर्दाखेरि यो गीत चाहिँ गरौँ भनेर चाहिँ अनि मैले एउटा एरेन्जहरू सबै गरेँ र समय सान्दर्भिक गीत अहिले जुन हाम्रो नेपालमा त्यो चलिरहेछ त्यही किसिमको गीत चाहिँ हो यो, त्यसरी वर्णन गर्छु मैले चाहिँ।
र यसरी गीत पब्लिस भइसकेपछि बजारमा चर्चा परिचर्चा हुन थालिसकेपछि कलाकारहरूको एउटा स्ट्यान्डर्डमा पनि विकास आउँदो रहेछ, विकास हुँदो रहेछ।
हजुर
भर्खरै अघि तपाईँको मोबाइलमा फोनको घन्टी बजेको थियो है, बाहिरी तर्फबाट अथवा सिधै भन्नुपर्दाखेरि
हो हो हजुर।
बहिनीहरूबाट कतिको फोन आउन थाल्यो पछिल्लो समयमा?
यस्तो हो, म भाइ बहिनी सबैलाई, बुवा आमा सबैजना मेरो प्रिय व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूकै आशीर्वाद आज रामकुमार कार्की जहाँ छ उहाँहरूकै आशीर्वाद हो। अब त्यसलाई कसरी लिने भन्ने कुरा मात्रै हो होइन। अब रामकुमार कार्कीले सबैलाई सम्मानजनक व्यवहारले हेर्छ। रामकुमार कार्की एउटा जस्तो देख्नुहुन्छ त्यस्तै नै हो रामकुमार कार्की, म त्यही नै भन्न चाहन्छु।
यसरी गीत चलिसकेपछि म तपाईँसँग एउटा गीत गाउँछु, म तपाईँले जुन जुन बाटो डोर्याउनुहुन्छ त्यही हिसाबले नै समर्पित हुन्छु भनेर कोही आइदिए भनेदेखि के भन्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो हो, त्यो विषयमा चाहिँ रामकुमार कार्की धेरै टाढा बसेका मान्छे होइन। म चाहिँ एउटा किसानको छोरो, गरी खानुपर्छ भन्ने खालको मान्छे। त्यस कारणले गर्दा कोही गीत सङ्गीत गर्न आउनुहुन्छ अथवा राम्रो सिर्जना लिएर आउनुहुन्छ अथवा मसँग गाउनुहुन्छ भनेदेखि एकदम welcome छ, उहाँहरूलाई एकदम सम्मानको साथै म उहाँहरूसँग काम गर्न सहकार्य गर्न सक्छु होइन। तर त्यसरी अब तपाईँको हातै समातेर हिँड्छु भन्ने खालको कुराहरू आयो भनेदेखि चाहिँ हजुर मेरो त हात छोडिदिनु होला भन्न नै पर्ने अवस्था आउँछ।
हात समाउने मान्छे भइसक्यो भन्ने।
त्यस्तरी।
दिदी, यहाँको स्वरले त उहाँलाई धेरै प्लस पोइन्ट होला जस्तो छ, किनकि अघि फोनको घन्टी बजिसकेको छ, उहाँले यतिखेर हाम्रो अगाडि भएको कारणले गर्दाखेरि रिसिभ गर्न पनि डराउनु भयो, साइलेन्टमा राखिहाल्नु भयो।
हजुर, एकदमै खुसी छु म, भाइलाई त्यसो सबैले मन पराउनु भयो। मलाई मेरो स्वरले भन्दा पनि यो अहिले समय सान्दर्भिक गीत भएको भएर समयसँग ठ्याक्कै मिल्यो। त्यसले गर्दाखेरि हामी दुवैजनालाई एकदमै राम्रो भयो, किनभने भाइले पनि एकदमै राम्रो गीत निकाल्नलाई सोचिराख्नु भएको थियो, मैले पनि त्यही मौका पाएँ गाउने होइन। अब यो घटनाबाट गुज्रिरहेको बेलामा मैले चाहिँ एकदमै भाइको नौलो टाइपको गीत गाउन पाएँ, यसले गर्दा मलाई पनि प्लस पोइन्ट भयो, भाइलाई पनि भयो, हामी दिदी भाइलाई नै एकदमै राम्रो भयो यो गीतले गर्दा।
प्रसङ्ग म दुईतर्फी जोड्छु, सीता दिदीको तर्फबाट पनि जोड्छु, रामकुमारजीको तर्फबाट पनि जोड्छु। कुनै पनि कलाकारले अहिले पछिल्लो समयमा एउटा एक्जाम्पल मैले त्यो प्रसङ्ग जोडिरहँदाखेरि एकजनाको पसिना हुन्छ, एकजनाले चाहिँ भनौँ न इन्भेस्ट गरिरहेको हुन्छ अथवा मोज मस्ती गरिरहेको हुन्छ, त्यो पाटोलाई पनि बुझ्न सकियो। अहिले नेपाली गीत सङ्गीतको क्षेत्र कस्तो छ त भन्दाखेरि तपाईँहरूले कुनै गीत निकाल्नुहुन्छ, मेहनत गर्नुहुन्छ दिदीहरू होइन, सबैले मिलेर गर्छौँ हामीले, तर दोस्रो व्यक्तिले त्यो ट्र्याक प्रयोग गरेर स्टेज पर्फर्मेन्सबाट पनि लाभ लिइरहेको हुन्छ।
हजुर
त्यो मोबाइलको प्रसङ्ग यता पनि जोड्न मिल्यो।
मिल्यो।
हामी यो यसरी प्रयोग भइरहेको अथवा दुरुपयोग भएको आफ्नो सृजनालाई कसरी रोकथाम गर्न सक्छौँ दिदी?
यस्तो छ, अब यो पहिला पनि उठाएको हो यो कुरा त होइन, तर के छ भने हाम्रो जुन हाम्रै ट्र्याक लिएर गाउनुहुन्छ नि स्टेजमा, उहाँहरूलाई मैले के भन्छु भने तपाईँहरूले स्टेजमा गएर गाउँदा पनि एउटा स्रष्टाको नाम त भनिदिनुहोस् होइन, त्यो भए पनि त भोलि हाम्रो दर्शकहरू भयो, आम नेपालीहरूलाई यो गीत गाउने स्रष्टा उहाँ हुनुहुँदो रहेछ, उहाँले गर्नुभएको रहेछ, एउटा त त्यो त हुन्छ नि। उहाँहरूलाई चाहिँ के भन्छ भने मैले कतिवटा प्रोग्राममा म आफै पनि परेको छु, एउटै प्रोग्राममा पऱ्यो, अब भाइ अथवा बहिनीहरूले, दाइ दिदीहरूले मैले गाएको गीत गाउनुहुन्छ तर उहाँहरूले नाम भन्नुहुन्न।
नाम भन्नुहुन्छ।
हजुर, एकदमै चर्चित गीत गाउँदैछु भनेर भन्नुहुन्छ, हामीले गाएको गीत गाउनुहुन्छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू त्यो अरूको गीत गाउँदा पनि एउटा स्रष्टाको नाम लिएर गाइदिनुहोस् होइन। अर्को कुरा के भन्छु भने सकेसम्म आफै निकालेर गाउनुहोस् आफ्नो गीत, नसके पनि एउटा स्रष्टालाई चाहिँ एउटा सम्मान स्वरूप नाम मात्रै भनेर भए पनि गाइदिनुहोस्, म चाहिँ यसरी भन्छु है। हजुर
गीत सङ्गीतको क्षेत्रमा यसरी ट्र्याक प्रयोग हुन्छ नि रामकुमारजी, तपाईँ स्वयंले त दिनुहुन्न, त्यो कहाँबाट लिक भइरहेको होला जस्तो लाग्छ?
हजुर,
स्टुडियोबाट कुनै आर्टिस्टहरूले त्यो ट्र्याक लिएर जानुहुन्छ कि के गर्नु होला, त्यो केही यहाँले पत्तो पाउनु भएको छ?
यो विषयमा चाहिँ म पनि एकदम दुःखी छु। किन भन्नुहुन्छ भने हामीले जति सिर्जना चाहिँ बजारमा ल्याउँदाखेरि हाम्रो जति रगत पसिना बगेको हुन्छ, उहाँहरू सजिलैसँग चाहिँ हाम्रो ट्र्याक लगेर गाइदिनुहुन्छ। यहाँ दिदीले भने जस्तो नाम पनि लिइदिनुहुन्न होइन। मैले घर त मेरो रामेश्वरजीलाई अत्याधिक जनताले के अरे अत्याधिक श्रोताले रुचाइदिनु भएको गीत मध्येमा पर्छ। त्यो गीतको ट्र्याक पनि धेरैले माग्नुभयो मसँग। अनि मैले भने म लाखौँ खर्च गरेर गीत सिर्जना गर्छु, हजुर मेरो गीत गएर गाउनुहुन्छ भनेर भन्दाखेरि उहाँहरूले दाइ एकचोटि मात्रै हो दिनुहोस् न भन्ने साथीहरू पनि धेरैजना मैले पाएको थिएँ। र त्यसरी ट्र्याक बन्ने सवालमा चाहिँ हजुरको चाहिँ आजभोलिको टेक्नोलोजी जमाना मलाई जहाँसम्म लाग्छ स्टुडियोबाट त कमै लिकेज हुन्छ होला, स्टुडियोबाट त्यस्तो नहोला। किनभने स्रष्टाको जति जति मैले त्यो स्टुडियोलाई मा चाहिँ प्रति जिम्मेवारी ठानेर मैले त्यहाँ काम गरेको हुन्छु, त्यो स्टुडियोले त्यति नै जिम्मेवारी काम गरेको हुन्छ, स्टुडियोबाट त नजाला। तर आजभोलि बाहिरै पनि ट्र्याक बनाउने समय छ के, त्यसले गर्दाखेरि बाहिरै ट्र्याक बनाएर अनि खोइ गीत एउटा निकालेको नि हुँदैन, अनि उहाँहरूको स्वर पनि कस्तो हुन्छ थाहा छैन। तर उहाँहरूले चाहिँ उहाँ स्टेजमा गएर चाहिँ डाङ डाङ डुङ डुङ गरेर मैले यस्तो गीत उस्तो गीत भन्नुहुन्छ, तर त्यहाँनिर स्रष्टाको नाम पनि लिइदिनुहुन्न। यस्तो चाहिँ मैले धेरै भेटेको छु सर।
हामी यस्तो किसिमको दुरुपयोगलाई रोक्नको लागि के गर्नु पर्ला त्यो पनि प्रसङ्गमा हामी जानेछौँ। र दिदी, कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ गीत सङ्गीतको समृद्धिको लागि भनेर सञ्चालनमा आएका सङ्घ संस्थाहरूमा?
हजुर, म चाहिँ खास गरी अब राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको संस्थापक कोषाध्यक्ष नै भएँ क्यारे।
हजुर,
अनि हाम्रो भाइहरूसँग रामेछाप कलाकार समाजमा पनि छु र सङ्गीतकर्मी सङ्घमा चाहिँ संस्थापक उपाध्यक्ष पनि हुँ।
हजुर,
त्यसले गर्दाखेरि हामीले चाहिँ कस्तो कुराहरू अगाडि बढाइरहेछ भने हामीले जुन दुःख गरेर जुन स्रष्टाले गीतहरू निकालेको हुन्छ त्यसबाट उहाँलाई केही होस् होइन। अनि हिजो निकालेको गीतहरू गाउने, हिजोको गीतहरू गाएर आजसम्म यहाँसम्म आउने स्रष्टाहरू, पुरानो स्रष्टाहरूलाई चाहिँ केही सहयोगको लागि अथवा उहाँको सम्मानको लागि उहाँहरूको गीतको चाहिँ अलिकति हामीले एउटा सम्मान स्वरूप उहाँहरूको नाम पनि लिएर गाइदिनु पर्यो, अथवा उहाँहरूको ट्र्याक लिएर बाहिर गीत गाउनु जानुहुन्छ भने त्यो पनि रोक गर्नु पर्यो। योहरू कुरा चाहिँ एकदमै उठिरहेछ अहिले चाहिँ।
केही बोल्नु?
संस्थाको विषयमा चाहिँ उहाँहरू हामीभन्दा धेरै अग्रज, हाम्रो एउटा अभिभावक उहाँहरू होइन। जुन बेला एउटा दोहोरी गीत प्रतिष्ठान जन्मियो कलाकारको हकहितको निम्ति भनेर, त्यसपछि दोहोरी गीत प्रतिष्ठानले पनि चित्त बुझेन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जन्मियो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जन्मिसकेपछि हामीलाई पनि चित्त बुझेन, हामी पनि रामेछापको कलाकार, अब रामेछाप सांस्कृतिक कलाकार समाज गठन गर्नुपर्छ भनेर चाहिँ हामी अमृत सुनुवार सरको अगुवाईमा चाहिँ हामीले रामेछाप सांस्कृतिक कलाकार समाज जन्मायौँ। त्यो संस्था जन्माइरहँदाखेरि आज दिदी त्यो संस्थाको बाजे पनि हुनुहुन्छ दिदी। र संस्थाले गर्नुपर्ने कलाकारको निम्ति के संस्थाको के भन्ने लगाव भन्ने कि झुकाव भन्ने कि संस्थाले कलाकार निम्ति चाहिँ हकहितको लागि लड्नुपर्ने देखेको चाहिँ ठाउँ चाहिँ आजसम्म धेरै छन्, तर संस्था लड्दैन। संस्था आज जहाँ छ त्यहीँ छ, कोठामा छ। कम्तीमा एउटा सङ्गीत विकास बोर्ड गठन गरौँ भनेर यत्रा कलाकारहरू एउटा स्रष्टाहरू चाहिँ एउटा कुरा सुन्दैन सरकारले, अथवा त्यो संस्था लागेको छैन।
होइन। त्यो संस्थामा चाहिँ पद चाहिएको छ, पदपछि काम हुँदैन, काम गर्ने भन्दा पद धेरै चाहिएको छ। यो अहिले अधिकांश कलाकारहरू यति पिल्सिनु भएको छ, यति पिल्सिनु भएको छ, उहाँहरूले कसरी आज गीत सिर्जना गरेर बजारमा श्रोता माझ ल्याउनु भएको छ, उहाँहरूकै मनमा छ। सायद एक छाक राम्रोसँग खान मन लागेको कुरो नखाइकन पनि उहाँहरूले सिर्जना बजारमा लिएर आउनु भएको छ। दर्शक श्रोताले सजिलो भएको छ, युट्युबबाट हेरिदिने जमाना छ, उहाँहरूले हेरिदिनु पनि भएको छ, तर बेनिफिट छैन, उहाँहरू बाँच्न गाह्रो छ। अब यसै गरी यी कलाकारहरूको हकहितको निम्ति नलड्ने हो भने यी संस्था च्याउसरी उम्रेका संस्थाहरूले भोलि कुन दिशानिर्देश गर्लान्, होइन? कलाकारको भविष्य कहाँ रहला, कहाँ पुग्ला, होइन भन्ने कुराहरूले चाहिँ म पनि एकदम चिन्तित छु राज सर।
दिदी संस्थापक हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको, रामेछाप कलाकार सङ्घको
हजुर, संस्थापक, हजुर,
उपाध्यक्ष
उपाध्यक्ष, अनि त्यसै गरी सङ्गीतकर्मी सङ्घको चाहिँ संस्थापक।
अनि सङ्गीतकर्मी सङ्घको
संस्थापक हजुर।
उपाध्यक्ष।
संस्थापकको तर्फबाट अलिकति पुरानो एउटा मजबुत खम्बाको रूपमा आम दर्शकहरूमाझ, श्रोताहरूमाझ परिचित भइसकेको व्यक्तित्वहरूबाट त्यो संस्थालाई दिनुपर्ने टेवामा अलिक कमी आएको छ कि यसरी गीत सङ्गीतको क्षेत्रमा विकृति आउनुमा?
यस्तो छ भाइ, अब हाम्रो संस्थाले केही हदसम्म काम त राम्रै गरेछ, किनभने हिजोको मेरै घटनालाई लिउँ, म जुन त्यति ठुलो घटनामा पर्दाखेरि म अन्यायमा परेको थिएँ, हाम्रै संस्थाहरूले हो मलाई आज मेरो अधिकार दिलाइदिनु भयो, मलाई न्याय दिनुभयो, आज म आएर आफ्नो अधिकारमा मजाले बस्न पाएँ। त्यसले गर्दाखेरि जुन हाम्रो कलाकारको हितको लागि जुन संस्थाहरू जन्मेको छ उहाँहरूले गर्नु भएको छ, तर कतिपय कुरा जुन गर्न पर्ने कुराहरू कतिपय कुरा भएको छैन, किनभने हरेक कलाकारले एकजुट भएर लागेको छैन, होइन? त्यसले गर्दाखेरि अलिकति कमी कमजोरी त छ है। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने सबै संस्थाहरूले, जुनै पनि संस्थामा कलाकारै छन्, हाम्रो कलाकारको हितको लागि बसेको छ त्यो कलाकार, त्यसले गर्दाखेरि त्यो संस्थाको सबै जुनै पनि संस्था जुन भयो, अब म भएको राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको भयो, सङ्गीतकर्मी सङ्घ भयो, हाम्रो रामेछाप कलाकार समाज भयो, यतिले अब सबै कलाकार एक भएर चाहिँ हामीले सरकारसँग केही न केही त हामीले गर्नै पर्छ, केही माग राख्नै पर्छ। म चाहिँ के भन्छु भने मैले कुरा कसरी उठाएको छु भने हरेकलाई, हाम्रो कलाकारहरूलाई हामीले गएर आवाज कसरी उठाउँ भने हामी देशको गहना होइन, हामी देशको एउटा अङ्ग हो, कलाकार पनि एउटा अङ्ग हो, एउटा अङ्गको रूपमा हामी बस्न पाउनु पर्यो। यो चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ अहिले चाहिँ।
अहिले त कलाकारलाई चाहिँ एउटा गहनाको रूपमा मात्रै प्रयोग गरिन्छ, जुन गहना चाहिँ हामीले कुनै जात्रा मात्रामा जाँदाखेरि, मेला पर्वमा जाँदाखेरि पहिरिएर जान्छौँ, त्यसपछि फुकालेर दराजमा राखिन्छ, होइन?
हजुर हजुर हजुर, अनि झिकेर राख्ने, हजुर,
ठ्याक्कै त्यहाँनिर त्यस्तो भइदिएछ हजुरको। जस्तो चुनाव आयो होइन, कलाकार खोजी हुन्छ, अनि चुनाव सक्यो कलाकार त त्यहाँनिर त ठ्याक्कै त्यो गहना जस्तो क्या, हजुर अहिले भन्नु उठाएको शब्द ठ्याक्कै लगेर दराजमा पोको पारेर राखेको थियो कि।
हो, हजुर,
कलाकारको त कुनै भ्यालु नै छैन। एउटा स्रष्टाले कति दुःख गरेर सिर्जना गरेको हुन्छ, एउटा शब्द लेखेको हुन्छ, त्यति नै दुःख गरेर लय बनाएको हुन्छ, त्यति नै दुःख गरेर रेकर्डिङ गरेर बजारमा ल्याएको हुन्छ होइन। त्यो कुरो बुझ्ने राज्यको दायित्व हो कि। त्यो राज्यसँग पुग्न नसक्ने चाहिँ फेरि यी संस्था सङ्घ संस्थाहरू हुन्, यी सङ्घ संस्थाहरूको दायित्व त्यो हो नि त। जस्तै तपाईँको भोलि रोयल्टी समाजमा जानुपर्ने हो कि होइन, प्रस्तोता समाजमा जानुपर्ने हो कि, अथवा संस्कृति मन्त्रालय जानुपर्ने हो कि, अथवा राज्यलाई धकधकाउनु पर्ने हो कि, सडकमा आउनुपर्ने हो कि, त्यसको निम्ति मैले चाहिँ भन्दै आएका कुरा पनि हुन्। र हजुरको चाहिँ नेपाली गीत सङ्गीतमा सङ्गीत विकास बोर्ड जबसम्म गठन हुँदैन तबसम्म गीत सङ्गीतको एउटा निर्धारण हुँदैन। निर्धारण हुनुपर्छ, गीत सेन्सर हुनुपर्छ। मेरो भनाइ यहाँनिर हो। आज टिपिकल गीत छ, उता कट्टु लाएर नाचेको छ होइन, यो प्रविधि भित्रिएको छ नि त, कम्तीमा सेन्सर चाहिँ हुनपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र हामी पनि यही निर्गोल निकाल्छौँ कि कलाकारहरू राष्ट्रको गहनाभन्दा पनि अमूल्य सम्पत्ति हुन्। गहनाको रूपमा प्रयोग गर्दा हामी कुनै जात्रा मात्रामा जाँदाखेरि पहिरिएर जाने र त्यो अवसरको समापन भइसकेपछि त्यसलाई थन्क्याउनेको रूपमा मात्रै कलाकारहरू होइनन् भन्ने हिसाबमा नै प्रस्ताउन चाहन्छौँ। र यो हाम्रो आजको यो बहस या कुराकानीबाट राज्यको पनि ध्यान केन्द्रित होस् भन्ने हामी अपेक्षा गर्दछौँ। अहिले यो पछिल्लो समयमा गीत सङ्गीतको अलावा दैनिकी कसरी अगाडि बढिरहेछन् दिदी? अब यो भनौँ न त्यो एउटा ठुलो घटनाको कारणले गर्दाखेरि आफ्नो हस्बेन्डबाट पनि अलि अलगै छु भनेर भन्नुभएको छ, होइन?
हजुर
आफ्नो दैनिकीलाई अगाडि बढाउनको लागि खर्चयापनका कुराहरू पनि होलान्, होइन?
हजुर।
अन्य विविधता कसरी समायोजन गर्दै अगाडि बढिरहनु भएको छ?
मेरो यस्तो छ भाइ, अब मेरो यो घटना हुनुभन्दा अगाडि मेरो अब आफ्नो छुट्टै बिजनेस त छँदै थियो, त्यही बढाइरहेको छु। र अर्को कुरा मेरो रेकर्डिङ प्रोग्राम अब धमाधम भइरहेकै छ, आम्दानीको स्रोत त्यहाँ पनि छ। र अर्को कुरा मेरो छुट्टै अर्को बिजनेस पनि सुरु भइसक्यो। अब राम्रोसँग ओपनिङ गरेर अनि त्यसपछि नाम पनि म मिडियामा मजाले भन्छु। त्यो चाहिँ त्यसरी नै मैले खर्चहरू चाहिँ त्यसरी नै जुटाइरहेको छु।
यसरी गुपचुप मात्रामा राखिरहँदाखेरि र अलिकति म आफैले बुझेअनुसारले दिदी राम्रो ब्युटिसियन हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेँ।
हजुर।
त्यो व्यवसाय सम्हाल्दै हुनुहुन्छ है?
यो चाहिँ अब यो घटनाभन्दा अगाडिदेखि नै मैले चलाइरहेको, अहिले पनि छ। र अर्को कुरा चाहिँ मेरो अब यतातिर मेरो शिक्षण सम्बन्धी नै अर्कोतिर मैले लगानी गरेको छु। त्यो चाहिँ अब सुरु चाहिँ भइसक्यो, अब राम्ररी म मिडियामै राम्ररीसँग ल्याउँछु अब त्यो एकदमै राम्रोसँग ओपनिङ गरेर।
आफूले गरेको कर्म चाहिँ उहाँले कुनै दिन मिडिया मार्फत सार्वजनिक गर्नुहुनेछ।
हजुर, मिडिया मार्फत एकदमै मजाले सार्वजनिक गर्छु।
आज ब्युटिसियन दिदीको घरमा आइरहँदाखेरि उहाँसँग कुराकानी गरिरहँदाखेरि रामकुमारजी यहाँसँगै रहेर हामी सँगसँगै आयौँ। यहाँ आउनलाई अलिक ढिला भएछ, नत्र भनेदेखि म पनि अलिकति चिल्लो चाप्लो बोल्थेँ। यो पुरुषहरूलाई चाहिँ सिँगार्ने काम हुन्छ कि हुँदैन यहाँको?
भाइ हुन्छ एकदमै। म चाहिँ मेरो भाइलाई यसै राम्रो हुनुहुन्छ, राम्रो बनाइदिन्थेँ नि अघि नै आउनु भए।
त्यही त ढिला भयो।
होइन, यस्तो हो, यो आजभोलिको समय अब के गर्ने, अब दिदीहरू त यसै पनि राम्री हुनुहुन्छ, पोतपात नगर्दै पनि होइन। अब हामी चाहिँ यसो पोतपात गर्न पाए हुन्थ्यो भन्ने सवाल कुरा हो हजुरको होइन। दिदी चाहिँ एउटा हरेक कलाकारको मर्म बुझ्ने, भावना बुझ्ने होइन, कलाकारको दुःखमा सहयोग गर्ने व्यक्तित्व पर्नुभएको कारणले गर्दाखेरि आगामी दिनमा हामीलाई पनि राम्रो बनाइदिनुहुन्छ दिदीले। हामी जाउँ
एकदम
यो आशा हामी गर्छौँ।
एकदम एकदम एकदम
म कहीँ इन्टरभ्यूमा जानु पऱ्यो भनेदेखि पहिला दिदी कहाँ आउँछु
एकदमै एकदम
दिदी कहाँ छिर्नु पऱ्यो
अनि पोतपात पारेर अनि हिँड्नु पर्ला होइन?
एकदम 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 मेकअप गरेर होइन।
एकदमै।
फेसबुक कतिको चलाउनुहुन्छ दिदीले?
ठिकै चलाउँछु, एकदम कम।
कस्तो किसिमको प्रतिक्रियाहरू आउँछन् जे जति यहाँले चलाउनुहुन्छ आफ्नो साङ्गीतिक यात्राका विषयमा?
मलाई चाहिँ अब सबैभन्दा ठुलो कुरा चाहिँ पहिला अब जति पनि मेरो फेसबुकमा त मेरो फ्यानहरू हुन्थ्यो, मेरो चिनेको अनि मेरो फिल्डकै बहिनीहरू, भाइहरू, दाजुहरू, दिदीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई फेरि यो फिल्डमा आऊ भन्ने सल्लाह चाहिँ दिनुहुन्थ्यो। र जुन घटनापछि चाहिँ उहाँहरूले मेरो वास्तविकता थाहा पाउनु भयो नि, म किन 14 वर्ष गुपचुप बसीछु भन्ने कुरा अब थाहा पाउनु भयो नि होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ आउनुपर्छ, यो लाइनमा आउनुपर्छ, तपाईँको खाँचो छ भन्ने कुरा जुन एउटा हौसला दिनुहुन्छ मलाई। अहिले चाहिँ एकदमै धेरै म्यासेजहरू तपाईँको अब युट्युबमै मेरो प्रोग्रामहरू, मेरो गीतको तल हेर्नुहोस्, मेरो कमेन्टहरूमा सबैले अब आउनुपर्छ, तिमी आऊ, तपाईँ आउनुहोस्, यस्तो कमेन्टहरू एकदमै आउँछ। मलाई सुझावहरू पनि एकदमै हिम्मत दिने मलाई त्यस्तो खालको मलाई एकदमै धेरै म्यासेजहरू आउँछ अहिले।
यो 14 वर्षसम्म गुपचुप बसिरहँदाखेरि मन धेरै अतालियो होला, धेरै निसासियो होला, एउटा कुनै पिंजडामा रहेको जस्तो वैवाहिक जीवनमा त्यति परिवर्तित बनाउँदो रहेछ है केही महिलाहरूलाई है।
हजुर, एकदमै एकदमै। मैले सुनेको थिएँ अरूको, तर मैले भोगेँ जिन्दगीमा। र त्यो भोगाइमा यति कठिनाइ मलाई मात्रै थाहा छ। किनभने म हिजो चाहिँ नेपालमा पनि रेकर्डिङ गर्न नभ्याउने गायिका, हिजो विदेशको प्रोग्राममा त्यति म बिजी हुन्थेँ, स्टेज प्रोग्राममा। मैले नेपालमा पनि रेकर्डिङ गर्नलाई ठाँटी राखेर जान्थेँ म त्यसरी बाहिर। त्यस्तो गायिका एक्कासी हराउनु पर्दाखेरि त्यो पीडा मैले भोगेँ। किनभने मलाई हिजो चाहिँ त्यस्तो लाइनबाट म एकैचोटि घरभित्र बस्नु पर्दाखेरि मलाई धेरै गाह्रो पनि भएको थियो। मेरो जुन मलाई अलिकति टेन्सन भएर कपाल झर्नेदेखि लिएर हरेक कुराहरू समस्याहरू आएको थियो। त्यसले गर्दा मलाई गाह्रो भएपछि मैले जुन ब्युटी पार्लर खोलेको, त्यसपछि चाहिँ विवाह पश्चात त्यसपछि चाहिँ अब ब्युटी पार्लरतिरै जाने, यसो मन भुलाउने भएँ। गाह्रो चाहिँ गाह्रो भयो एकदमै। आफ्नो इच्छा मार्नुपर्ने हामी गायिका भएपछि मैले विशेष गरी मैले आफ्नो इच्छा मारेँ। मैले एउटा सफल गृहिणी हुनको लागि, एउटा राम्रो बुहारी हुनको लागि, असल श्रीमती हुनको लागि, असल आमा हुनको लागि मैले धेरै दुःख भोगेँ। त्यो मलाई धेरै अनुभव भयो जिन्दगीमा। जिन्दगी यो रहेछ, यसरी सङ्घर्ष रहेछ जिन्दगी भनेको। उतार चढाव एकदमै धेरै आयो मेरो जिन्दगीमा।
अब के लाग्छ, फेरि पनि सशक्त रूपमा अगाडि बढ्ने भनेर कम्मर कस्नु भएको छ र कलियुगका केटी यो गीतबाट फेरि पनि सशक्तताका साथमा अगाडि बढ्न शुभारम्भ भइसकेको छ। अब यहाँको साङ्गीतिक यात्राले पहिलाकै स्थितिमा पुर्याउला त्यसो त अब पछिल्लो समयमा साङ्गीतिक क्षेत्रको बजार पनि धराशायी बनिरहेको स्थिति, अडियोको जमाना थियो, अडियोमा हामीले साइन गरेर भ्याउँदैनथ्यौँ, एक जमाना थियो।
हजुर हजुर हजुर।
अब त्यो स्थिति त हामीले कल्पना गर्न पनि सक्दैनौँ र पनि अहिलेको बजारमा हामी भिज्न सक्छौँ, तपाईँ भिज्न सक्नुहुन्छ के सोच छ?
यस्तो छ भाइ, अब हाम्रो जमानाको कुरा गऱ्यो भने त एकदमै कथा भनेको जस्तै हुन्छ होइन। हिजोको दिनमा क्यासेट चाहिँ 1 लाख भन्दा तल बिक्यो भने त्यो क्यासेटै चल्दैन भन्थ्यो, त्यो स्थितिमा पनि थियो। हाम्रो यो साङ्गीतिक क्षेत्र चाहिँ त्यति माथि पुगिसकेका थियो त्यो बेलामा, र अहिले आएर ठ्याक्कै उल्टो भइदियो। त्यसले गर्दा म अहिले यो फिल्डमा आउनुको कारण के भयो भने म ठुलो घटनामा पर्दा, म एउटा मृत्युसँग लड्न पर्ने अवस्थामा पुग्दा मेरो कलाकार, मेरो मिडिया, मेरो शुभचिन्तक, मेरो सङ्घ संस्थाले जुन उठाएर मलाई आज यो ठाउँमा ल्याइदिनु भयो, मैले उहाँहरूको लागि पनि मैले केही गर्नै पर्छ। किनभने उहाँहरूले त म प्रति एउटा ठुलो आशा राख्नु भएको छ, किनभने गीत सङ्गीतमै उहाँ आउनुहुन्छ, हाम्रो गीत सङ्गीतको एउटा गायिका हो, उहाँले चाहिँ एउटा पहिलाको जस्तै गीत ल्याउनुहुन्छ भन्ने आशले मलाई आज उठाएर यो ठाउँमा ल्याइदिनु भयो, मेरो अधिकार मलाई दिलाइदिनु भयो। त्यसले गर्दाखेरि यो लाइनमा म फर्केको हो। अर्को कुरा के छ भने मलाई जस्तो कसैको चेलीबेटीलाई नपरोस् जिन्दगीमा होइन। यदि परेछ भने पनि म उहाँहरूको लागि तन मन धनले म सहयोग गर्छु यही लाइनमा बसेर। त्यो कारणले गर्दाखेरि अब म यो लाइनमा एकदमै लागिसकेँ, म एकदमै मेरो मनदेखि नै मैले लागिसकेँ। अठोट यही नै गर्छु तपाईँसँग, यही नै बाचा गर्छु। अब म यो लाइनमा मजाले लाग्छु पहिला जस्तो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले भर्खरै सिता थापा जो वरिष्ठ गायिका विगत निकै लामो समय यता नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँले फेरि पनि प्रण गरिसक्नु भएको छ। नेपाली कलाकारिता क्षेत्रसँग सम्बन्धित कलाकारहरूले पनि यो सामग्री हेर्दै हुनुहुन्छ भनेदेखि अब उहाँका आवाजलाई आफ्नो साङ्गीतिक कोसेलीमा अटाउनका निमित्त सम्झना गर्न सक्नुहुनेछ। यो मैले उहाँको तर्फबाट होइन, मेरो तर्फबाट जानकारी यहाँहरूलाई गरेँ, अनुरोध पनि गरेँ, राम्रा कलाकारलाई राम्रै स्थान हामीले मनमुटुदेखि नै दिनुपर्दछ। म फेरि पनि कुराकानीको लागि नै फर्किन्छु रामकुमार कार्कीज्यू समक्ष। रामकुमारजी, अहिले त पछिल्लो समयमा गीत सङ्गीत चलेको देखाउनलाई युट्युबमा बुस्ट गरिन्छ भनेर भनिन्छ नि,
हजुर हजुर। त्यो हो रहेछ। कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ हिजो चाहिँ यो युट्युब नआउँदाखेरि चाहिँ प्रोमो बजाइन्थ्यो होइन, टेलिभिजनमा पैसा तिरेर, रेडियोमा पैसा तिरेर भनेदेखि चाहिँ अब आजभोलि त त्यो पोस्ट गरेपछि चाहिँ त्यो गीत अगाडि भइरहँदो रहेछ क्या। अनि त्यो जतिखेर युट्युब खोल्यो भने गीत अगाडि होइन, त्यसको लागि पनि चाहिँ पोस्ट गर्ने चलन चाहिँ रहेछ। ठ्याक्कै मैले देखाएको चाहिँ छुइनँ, तर अधिकांशले गर्नुहुँदो रहेछ भन्ने चाहिँ मैले देखा, मेरो बुझाइ हो।
तपाईँको यो अहिले पब्लिस भएको छोटो समयमा नै धेरै दर्शकहरूले हेरिसक्नु भएको छ नि त, बुस्ट हानियो क्या?
होइन अहिले अब त्यो अहिले त्यति अहिले यतिखेरसम्म आउँदा चाहिँ त्यो ठाउँ चाहिँ लिन सकेको छैन। अब भोलिको दिनमा अब दर्शक श्रोता समक्ष पुर्याउनको निम्ति चाहिँ गर्नै पऱ्यो भने त गर्नु पनि पऱ्यो नि होइन। तर आजको दिनसम्म चाहिँ त्यो बाटो अप्नाएको छुइनँ। जबकि कलियुगका केटी भन्ने बित्तिकै एउटा नामै नयाँ छ होइन, त्यो नाम नै हजुरको चाहिँ युवादेखि वृद्धासम्मलाई रुचाउने खालको एउटा गीत बनाइएको छ। त्यो हिसाबले गर्दाखेरि सकभर नपर्ला भन्ने चाहना हो मेरो चाहिँ,
आशा गरौँ, नत्र लगानीमाथि लगानी हाल्नुपर्ने स्थितिको धेरैले सामना गरिरहनु भएको छ।
आशा गरौँ। एकदमै गर्नुभएको छ त्यो त। हेर्नुहोस् आजभोलि एउटा भिडियो बनाउँदाखेरि नै 2 लाखभन्दा माथि खर्च गर्नुहुन्छ। अनि एउटा गीत रेकर्डिङ गर्नु पऱ्यो, गायिकाको 15, 20, 25 कति हुन्छ रेट त्यो तिर्नै पऱ्यो। उता वाद्यवादन भन्छन्, उता स्टुडियो चार्ज भन्यो भने स्टुडियोमा दुःख त्यस्तै पाइन्छ, सुटिङ भनौँ के भनौँ गर्दाखेरि त्यो बिचरा त्यो गीत गाउने मान्छे अथवा निकाल्ने मान्छेको त पसिना नै छुट्छ, त्यो समय छ क्या। त्यसले गर्दाखेरि त्यत्रो दुःख गरेको गीत यत्रो खर्च त गरिसकेँ, अब 10, 15, 20 हजारको बुस्ट त गर्नै पऱ्यो नि, नगरिकन त जनता समक्ष के अरे श्रोता समक्ष नपुग्ने भयो भन्ने स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
हामी आशा गर्छौँ अहिलेसम्म धेरै दर्शकहरूले मन पराउनु भएको छ। यहाँको टोटल्ली जे जति सङ्ख्या भए पनि अर्ग्यानिक होस्, यो आशा गरौँ।
एकदम एकदमै अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ,
हो हो,
हो, आज गायक एवं गायिका, वरिष्ठ गायिका रामकुमारजी आफैमा पछिल्लो समयमा चर्चा परिचर्चामा रहनुभएको गायक, सँगै रहँदाखेरि एक टुक्का गीत त हामी सुन्नै पर्छ, कलियुगका केटी, एक एक टुक्का है दिदी सुनौँ है।
एकदमै सही, मजाले मजाले केटी
ल ठिक छ, ल
एकदम।
कताबाट सुरु गरौँ?
भाइबाट सुरु, भाइबाट।
मबाट सुरु गरिदिएँ।
हजुर।
हुन्छ हुन्छ। घाँटी दुखिया छ, चिसो छ, हजुरहरू सबैलाई थाहा छ।
यो पछिल्लो समयमा कतै इन्टरभ्यूमा जानु पऱ्यो भनेदेखि कलाकारहरूले यही भन्ने गर्नुहुन्छ, घाँटी दुखिया छ, चिसो छ भनेर क्या।
होइन म विशेष होइन, विशेष गरी म अलिकति बिरामी नै छु छन चाहिँ, तैपनि मिलाएर सुनिदिनुहोस् भन्दैछु।
अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, चिन्नै पनि नसकिने भैछे गाउँकी काली, भैछे गाउँकी काली। वारी छ पिपलु पारी लर्के बर, कलियुगका केटीको नहुने भुवर। वारी छ पिपलु पारी लर्के बर, कलियुगका केटीको नहुने भुवर, कलियुगका केटीको नहुने भुवर।
अब यता
हे ठुटे दौरा लाउँथ्यो गाउँमा सहरिया भाछ, ठुटे दौरा लाउँथ्यो गाउँमा सहरिया भाछ, आफ्नै गाउँको चेली पनि नचिन्दो पो रहेछ, नचिन्दो पो रहेछ।
आम्मै।
वारी छ पिपलु पारी लर्के बर, कलियुगका केटाको नहुने भोभर, कलियुगका केटाको नहुने भोभर।
हामी दिदीभाइले
तर ग्यास निभेको, अनि निभेको ठाउँमा मैले ग्यास बाल्दाखेरि अब त्यो उसले तोकेको समयभन्दा पछाडि यो किचनमा किन आयो भन्ने न्युले चाहिँ यो घटना भएको भाइ खास।
धन्यवाद छ। हामीले फेरि पनि धेरै दर्शकहरूलाई जानकारी दिलायौँ। हुन त थाहा पाइसक्नु भएको छ र पनि थाहा नपाउनुहुने दर्शकहरूले अहिले बुझिसक्नु भएको छ। र अब लगभग हामी अन्त्यतिर आइपुग्यौँ। रामकुमारजी, यति बेला हेरिरहने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
एकदमै म चाहिँ के भन्न चाहन्छु भने हामी लोकदोहोरी गीत गाउँछौँ अथवा पप गीत गाउँछौँ, आधुनिक गाउँछौँ, लोक मात्रै गाउँछौँ, हरेक गीत गाउँछौँ। पक्कै पनि हाम्रै आफ्नो माटोले बोल्ने, हाम्रो माटोमा रुचाइने, हामी हाम्रा नेपाली समाजमा पचाइने शब्द, पचाइने भिडियो, त्यस्ता खालका गीतहरू हामी गरेर हाम्रा दर्शक श्रोताहरू माझ ल्याउनुपर्छ र ल्याउँछु भन्ने म चाहिँ बाचा पनि गर्छु। र आजसम्म धेरै सङ्ख्यात्मक हिसाबले गीत गाउन त सकेको छुइनँ, तैपनि एउटा गर्दै गर्दाखेरि तैपनि आफ्नो मौलिकता चाहिँ नमर्ने हिसाबले अथवा मौलिकता झल्किने हिसाबले चाहिँ गीत सङ्गीत गर्दैछु। र रामकुमार कार्की भन्ने बित्तिकै यहाँहरूले धेरैले चिन्नुहुन्छ। रामकुमार कार्कीको गीत सङ्गीतहरू माया गरिदिनु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु र स्रष्टाहरूलाई सम्मान गरिदिनुहोस्, सम्मान गरिदिनु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। दिदी, यति बेला हेरिरहनुहुने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्तमा?
यही हो, अब हाम्रो लोक संस्कृति भनेको हाम्रो नेपालको संस्कृति हो होइन, यसलाई माया गरिदिनुहोस्। जसरी पहिला माया गर्नुहुन्छ त्यसरी नै माया गरिदिनुहोस् अहिले पनि। र हाम्रो नयाँ नयाँ जति पनि छ कलाकारहरू आइराख्नु भएको छ, उहाँले नयाँ नयाँ सिर्जना, समय अनुसारको सिर्जनाहरू लिएर आउनुहुन्छ, त्यो पनि सुनिदिनुहोस्। र हाम्रो रामकुमार भाइले अहिले कलियुगको केटी जुन मलाई गाउने मौका दिनुभयो, अहिले दिदीभाइले गाएर एकदमै राम्रो पनि सबैले मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि हामी यस्तै गीतहरू फेरि पनि लिएर आउनेछौँ। हामी दिदीभाइको एउटा मात्र काम यो गीत होइन, अरू पनि आउँछ। हामी दुईजनाको धेरै सहकार्य गर्नै छ अझै।
गर्छौँ।
त्यसले गर्दा हरेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ, जति हुनुहुन्छ, यहाँहरूलाई के भन्छु भने हाम्रो संस्कृति हो, संस्कृतिलाई माया गर्नुहोस्। लोकगीत भनेको हाम्रो संस्कृति हो। हरेक गीतमा हाम्रो कथा बोलेको हुन्छ, व्यथा बोलेको हुन्छ, माटो बोलेको हुन्छ। यही नै बुझेर तपाईँले माया गरिदिनु होला। र भाइलाई धेरै धेरै धन्यवाद, हाम्रो राजु भाइलाई। त्यसो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजको यो सामग्री यदि यहाँहरूलाई मन परेको छ भनेदेखि सबै मित्रहरूले सेयर गरिदिनु होला र सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहुनका लागि म अनुरोध गर्दछु। र अन्तमा नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढिरहँदाखेरि धेरै सम्मानहरू पनि प्राप्त गर्नुभएको छ वरिष्ठ गायिका सिता थापा दिदीले। उहाँकै हातबाट कुन कुन सम्मानहरू प्राप्त गर्नुभयो हामी देखाउँदै देखाउँदै यो प्रस्तुतिलाई इन गर्छौँ। हवस् त नमस्ते, जय गीत जय सङ्गीत।
यो चाहिँ मेरो खास गरी अब विवाह पश्चात चाहिँ म 14 वर्ष पछाडिसम्म चाहिँ एकदमै यो फिल्डबाटै हराएको थिएँ। अनि जुन 14 वर्ष पछाडि जति पनि मेरो यहाँ सम्मान पत्रहरू, कदर पत्रहरू जति पनि छ, मायाको चिन्हहरू, यो 14 वर्ष पछाडिको हो मेरो, विगत मेरो 2 वर्षदेखिको यता। र भन्नुपर्दाखेरि यो मेरो चाहिँ एकदमै मेरो घर रामेछाप जिल्ला, मेरो रामेछापबाट चाहिँ मगर समाजले, मगर सङ्घले चाहिँ जुन सम्मान गरेको यो भयो। अब योहरू विभिन्न मलाई महोत्सवबाट मायाको चिनो भयो। यो मेरो 14 वर्षभन्दा अगाडिको एउटा मात्रै बाँकी छ, जुन कतारमा जाँदा आजभन्दा 15 वर्ष अगाडि कतारमा जाँदा जुन मलाई दिनुभएको थियो उहाँबाट एउटा सम्मान स्वरूप यो सम्मान प्रमाणपत्र हो, त्यो भयो। अनि यो सबै मेरो चाहिँ 14 वर्षभन्दा पछाडिको। अनि जुन भन्न पर्दाखेरि चाहिँ अब यो चाहिँ म चाहिँ अब विभिन्न 2 वर्षभन्दा यता चाहिँ म निर्णायकको भूमिका पनि निर्वाह गर्थेँ। जुन अवार्ड प्रोग्राममा भयो, दोहोरी गीतहरूमा, लोकगीतहरूको कम्पिटिसनहरूमा हिँड्थेँ। त्यतिखेर मलाई यो उहरू दिनुभएको यो सम्मानपत्र भयो। यिनीहरू सबै यो पनि मगर समाजले दिनुभएको मलाई। राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानबाट पनि मलाई त्यो सम्मान गर्नुभएको नुवाकोटबाट। यो रामेछाप सांस्कृतिक कलाकार समाजले मलाई सम्मान गर्नुभएको थियो गएको वर्ष। र भन्नुपर्दा यो चाहिँ मेरो यो एकदमै डरलाग्दो घटना भएको थियो मेरो केही महिना अगाडि। त्योभन्दा पछाडि र जिन्दगीको एकदमै मेरो ठुलो उपलब्धि इमेज अवार्डबाट म सम्मानित भएको थिएँ। मैले 2 रुपियाँको बिडीबाट इमेज अवार्ड पाएको थिएँ उत्कृष्ट गायिकाको रूपमा। त्यो नै भयो यो मेरो जिन्दगीमा सबभन्दा ठुलो र यो डरलाग्दो घटनापछि मेरो एउटा खुसीको माहौल बनेको छ। यही नै मेरो यिनै हुन् एकदमै। हजुर, यो चाहिँ मेरो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानबाट निर्णायकको भूमिका जुन मैले निर्वाह गरेको थिएँ त्यो बेलामा मलाई दिनुभएको यो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।